Okay, so major macro variables, major macro elements and indicators भनेर देखाउन पाइयो। त्यसैले इन्डिकेटर भने के हो त भन्दा समग्र अर्थतन्त्रको प्रवृत्ति, समग्र अर्थतन्त्रको अवस्था, यसको बनावट प्रस्तुत गर्नका निम्ति प्रयोग गरिने विभिन्न बृहत आर्थिक चरहरू र तथ्याङ्कहरूलाई बृहत आर्थिक परिसूचक भन्छौँ। त्यसकारणले यहाँ जे जे भेराइबल्सहरू म लेख्छु, यो क्षेत्र अन्तर्गतका चरहरू के के हुन्, यो क्षेत्रका चरहरू के के हुन्, यो क्षेत्रका चर के के हुन्, यसरी चारवटै क्षेत्रका चरहरूका आधारमा तिनीहरूलाई हामीले इन्डिकेटरको रूपमा पनि बुझ्न सक्ने भएर इन्डिकेटर लेखेको है। जस्तै तपाईँलाई परीक्षामा मानौ के क्वेसन आयो भन्दा कुनै पनि अर्थतन्त्रको बारेमा जानकारी प्रस्तुत गर्ने परिसूचकहरू के के हुन् लेख्नुहोस् भनेर आयो है। कुनै पनि अर्थतन्त्रको बारेमा जानकारी प्रस्तुत गर्ने परिसूचकहरू के के हुन् लेख्नुहोस् भनेर आयो भने खालि जिडिपी जिएनपी मात्रै लेखेर भएन। अर्थतन्त्र भन्ने बित्तिकै चारवटा क्षेत्र हुन्छन्, यो चारवटै क्षेत्रको बारेमा जानकारी दिने गरी इन्डिकेटरहरू लेख्नु पर्दछ भनेर यो सिकाइदिएको तपाईँहरूलाई है। सो अब जस्तै यो वास्तविक क्षेत्र भनेको पहिला यसको अर्थ बुझ्ने है त, यो तपाईँहरूले सरल टिप्दा हुन्छ, यहाँ मैले टिपिनँ। वास्तविक क्षेत्र भनेको उत्पादन रोजगारी सँग सम्बन्धित क्षेत्रलाई वास्तविक क्षेत्र भनिन्छ भन्ने। अर्थतन्त्रमा उत्पादन, स्रोत साधनको उपयोग र रोजगारीसँग सम्बन्धित क्षेत्रलाई वास्तविक क्षेत्र भनिन्छ। The sector which is related to production, employment of resources and यो है, the sector which is related to production, employment of resources as well as employment generation is known as real sector भनेर लेख्ने है। वास्तविक क्षेत्र केसँग सम्बन्धित रहेछ? प्रोडक्सन र इम्प्लोइमेन्टसँग सम्बन्धित, मेनली उत्पादन र रोजगारी अथवा स्रोत साधनको उपयोग है। The sector which is related to production, utilization of resources as well as employment generation is known as real sector भन्ने। अब रियल सेक्टरको बारेमा देखाउनको लागि हामीले प्रयोग गर्ने भनेको जिडिपी एउटा है, कुल ग्रास्त उत्पादन, अर्को चाहिँ इकोनोमिक ग्रोथ, आर्थिक वृद्धि दर, इकोनोमिक ग्रोथ रेट, आर्थिक वृद्धि दर नेपालीमा लेख्नुहोस् है। अर्को पर क्यापिटा इन्कम, प्रति व्यक्ति आम्दानी है। अर्को चाहिँ consumption, saving and investment, consumption, saving and investment, बचत, यो उपभोग, बचत र लगानी। अर्को चाहिँ इन्फ्लेसन है, यो चाहिँ मुद्रास्फीति। अनि त्यस पछाडि अझै लेख्ने हो भने चाहिँ पोभर्टी, अनइम्प्लोइमेन्ट, यी कुरा सबै रियल सेक्टरका चरहरूमा राख्न पाइयो। गरिबी, बेरोजगारी, मुद्रास्फीति, उपभोग, बचत, लगानी, प्रति व्यक्ति आम्दानी, आर्थिक वृद्धि दर, कुल ग्रास्त उत्पादन, यी कुरा हेऱ्यौँ भने अर्थतन्त्रमा उत्पादन कति छ, रोजगारी कति छ, स्रोत साधनको उपयोग अवस्था के छ भन्ने कुराहरू यहाँबाट हेर्न सकिन्छ। यिनीहरूलाई एक एक लाइन परिभाषा लेख्दाखेरि पनि हुन्छ है। अब त्यस पछाडि सार्वजनिक वित्त क्षेत्र भने चाहिँ कस्तो खालको भन्दा सरकारको आम्दानी र सरकारको खर्चको व्यवस्थापनसँग सम्बन्धित क्षेत्रलाई सार्वजनिक वित्त क्षेत्र भनिन्छ। सरकारको केसँग सम्बन्धित रहेछ? सरकारको आम्दानी र खर्चसँग सम्बन्धित भन्ने पनि हुन्छ है। The sector which deals with government revenue and expenditure is known as public finance sector. The sector which is related to government expenditure and government revenue is known as public finance sector. यो भित्रका सूचकहरू के हुन् त भन्दा गभर्मेन्ट एक्सपेन्डिचर है त। गभर्मेन्ट एक्सपेन्डिचर भनेको सरकारको खर्च त सार्वजनिक खर्च भनेर लेख्ने है, सार्वजनिक खर्च। अब सार्वजनिक खर्चको बारेमा कहाँ पढ्नु पर्दो रहेछ? म्याक्रो इकोनोमिक्समा है। त्यो भित्र सेक्टर छुट्याउँदाखेरि पब्लिक फाइनेन्समा, त्यस पछाडि गभर्मेन्ट रेभेन्यू, सरकारको आम्दानी अथवा सरकारको आम्दानी लेखे पनि हुन्छ, सरकारको आम्दानी। अब यो ट्याक्स, नन ट्याक्स सबैबाट। अनि अर्को चाहिँ पब्लिक डेप्ट, सार्वजनिक ऋण। अब यो भित्र इन्टरनल डेप्ट, आन्तरिक ऋण, अनि एक्सटर्नल डेप्ट, बाह्य ऋण भनेर हेरिन्छ है। पछि अब के के छ सिलेबसमा सबै कुरा पढ्नुपर्छ। अब यो मोनेटरी एन्ड फाइनेन्सियल सेक्टर भनेको अर्थतन्त्रको मौद्रिक र वित्तीय प्रणालीसँग सम्बन्धित क्षेत्र है, मौद्रिक र वित्तीय प्रणाली अथवा मुद्राको व्यवस्थापन है, त्यस पछाडि वित्तीय प्रणालीको सञ्चालन र व्यवस्थापनसँग सम्बन्धित क्षेत्र, मौद्रिक व्यवस्थापन, वित्तीय प्रणालीको सञ्चालन र व्यवस्थापनसँग सम्बन्धित छ। अब यो वित्तीय प्रणाली भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू, वित्तीय बजार, वित्तीय उपकरणहरूको बारेमा व्याख्या गर्ने भनेको वित्तीय प्रणाली हो। फाइनेन्सियल सिस्टम भनेको फाइनेन्सियल मार्केट, फाइनेन्सियल इन्स्टिट्युसन र फाइनेन्सियल इन्स्ट्रुमेन्टसँग सम्बन्धित क्षेत्र भनेको वित्तीय क्षेत्र भयो। मौद्रिक भनेको यो ब्याङ्किङका कुराहरू हैन, मौद्रिक भन्ने बित्तिकै मनी सप्लाईका कुराहरू, इन्ट्रेस्ट रेटका कुराहरू, सेन्ट्रल ब्याङ्कको फङ्सनिङका कुराहरू मोनेटरी भित्र परे। त्यसैले sector which is related to monetary and financial systems management or operation and management of monetary sector as well as financial system is known as monetary and financial sector भन्न पर्यो। अब यो भित्र चाहिँ मनी सप्लाई, अब जस्तो तपाईहरुले विस्तृत मुद्रा प्रदाय भनेर सुन्नु भएको होला हैन, त्यो भनेको ब्रड मनी सप्लाई, मनी सप्लाई मुद्रा प्रदायको अवस्था के छ त्यो हेर्नु पर्यो हैन। त्यस पछाडि credit to private sector, credit to private sector अथवा तपाईहरुले सिम्पली क्रेडिट फ्लो लेखे पनि हुन्छ है। निजी क्षेत्रतर्फ प्रवाह भएको कर्जा अथवा कर्जा प्रवाहको अवस्था के छ यो हेर्नु पर्यो है। त्यस पछाडि इन्ट्रेस्ट रेट हेर्नु पर्यो, ब्याज दर, त्यस पछाडि डिपोजिट मोबिलाइजेसन, निक्षेप सङ्कलन के छ है। त्यस पछाडि मनी मार्केट सिचुएसन के छ है। अनि त्यस पछाडि क्यापिटल मार्केट इन्डेक्सहरू के छ, क्यापिटल मार्केट इन्डेक्स, यो कुराहरू। अब यो मनी मार्केट भित्र के के हेर्ने, क्यापिटल मार्केट इन्डेक्समा के के हेर्ने, यो सबै छुट्टा छुट्टै मनी मार्केट क्यापिटल मार्केट पढाउँदाखेरि आइहाल्छ। जेनरली मनी मार्केट सिचुएसन हेर्दाखेरि अनि यस पछाडि अरू फाइनेन्सियल एक्सेसका कुराहरू हेर्न पाइयो है। यसमा थप अझ हेर्ने हो भने फाइनेन्सियल एक्सेस, वित्तीय पहुँच, फाइनेन्सियल इन्क्लुजन हैन, यी सबै कुराहरू यो भित्र पर्छन्। अब यो एक्सटर्नल भनेको चाहिँ कुनै पनि अर्थतन्त्र बाहिरी अर्थतन्त्रसँग कसरी सम्बन्धित छ भन्ने कुरासँग व्याख्या गर्ने सेक्टर भनेको बाहिरी क्षेत्र हो अथवा बाह्य क्षेत्र। एक्सटर्नल सेक्टर भनेको कुनै पनि अर्थतन्त्रले विश्व अर्थतन्त्रसँग सम्बन्धित आर्थिक गतिविधि के कस्ता छन्, अथवा जस्तै नेपालको अर्थतन्त्र छ, नेपालले विश्व अर्थतन्त्रसँग के कस्ता आर्थिक गतिविधि सम्पन्न गरेको छ र नेपालको बाहिरी अर्थतन्त्रसँगको सम्बन्धको अवस्था के छ त्यसको बारेमा व्याख्या गर्ने, विश्लेषण गर्ने क्षेत्रलाई बाह्य क्षेत्र भन्छ। The sector which is related to analysis of condition of external economic relation of the economy or status of external economic activities is known as external sector भन्नु पर्यो है। कुनै पनि अर्थतन्त्रले बाहिरी अर्थतन्त्रहरूसँग सम्पन्न गरेका आर्थिक गतिविधिहरूको अवस्था अथवा समग्र बाह्य अर्थतन्त्रको अवस्था प्रस्तुत गर्ने क्षेत्र भनेको बाह्य क्षेत्र हो। यसमा ब्यालेन्स अफ ट्रेड, व्यापार, यो ब्यालेन्स अफ ट्रेड भनेको व्यापार सन्तुलन है। त्यस पछाडि balance of payment, balance of payment भुक्तानी सन्तुलन, त्यस पछाडि फरेन एक्सचेन्ज विदेशी विनिमय, फरेन एक्सचेन्ज रिजर्भ भन्यो भने विदेशी विनिमय सञ्चित भन्ने, एक्सचेन्ज रेट विनिमय दर है। त्यस पछाडि रेमिट्यान्स इन्फ्लो विप्रेषण प्रवाह अनि एफडिआई इन्फ्लो, यति कुरा लेख्न पाइयो। प्रत्यक्ष वैदेशिक लगानीको आगमन के कस्तो छ है। हेर्नु त यी इन्डिकेटरहरूले, यी भेराइबलहरूले, यी चरहरूले के देखाउँदैछ, अर्थतन्त्रमा उत्पादन कति छ, रोजगारीको अवस्था के छ, वृद्धि विकास के छ भन्ने कुरा देखिन्छ है। अनि यसले चाहिँ सरकारको वित्त व्यवस्थापन कस्तो छ, खर्च कस्तो गर्दै रहेछ, रेभेन्यू के छ, यो दुईटा बिचको ग्यापहरू के कस्तो खालको छ, अनि त्यसलाई डेप्टको माध्यमबाट कसरी फुलफिल गर्दैछ, डेप्ट कति छ भन्ने देखाउँछ। यसले चाहिँ अर्थतन्त्रमा तरलता कति छ, मनी सप्लाई कति छ, तरलता कुरा देखाउने भयो हैन। त्यो कर्जा कतातिर प्रभाव भएको छ, निजी क्षेत्रतर्फ के कति छ भन्ने कुरा देखाउँछ, ब्याज दरको अवस्था के छ, अनि डिपोजिट सङ्कलन कति गरेको छ ब्याङ्क तथा वित्तीय संस्थाहरूले, मुद्रा बजारको अवस्था कस्तो खालको छ, पुँजी बजारको अवस्था कस्तो खालको छ, वित्तीय क्षेत्रको अथवा वित्तीय समावेशिता हैन, वित्तीय साक्षरता, वित्तीय पहुँच के छ भन्ने कुरा यही भित्र पर्ने भयो। त्यस पछाडि कुनै पनि मुलुकले, कुनै पनि अर्थतन्त्रले बाहिरी अर्थतन्त्रहरूसँग के कस्तो खालको आर्थिक सम्बन्ध राखेको छ भन्दा ब्यालेन्स अफ ट्रेड हेरेर थाहा हुने भयो, ब्यालेन्स अफ पेमेन्ट हेरेर थाहा हुने भयो, एक्सचेन्ज रिजर्भ कति छ, फरेन एक्सचेन्ज रिजर्भको अवस्था के छ यो हेरेर थाहा हुने भयो, विदेशी विनिमय दर हेरेर थाहा हुने भयो, अनि विप्रेषणको अवस्था के कस्तो खालको छ, एफडिआई कस्तो खालको छ, त्यो पनि एक्सटर्नल सेक्टरमा राख्न पाइन्छ।
यसरी समग्र अर्थतन्त्रको विश्लेषणका निम्ति यी प्रकारका चरहरूलाई हेर्नु पर्दछ भन्छ। त्यसैले यी चरहरू हेरेर अर्थतन्त्रको वास्तविक क्षेत्र कता गइरहेको छ, सार्वजनिक वित्तको अवस्था कस्तो छ, मौद्रिक र वित्तीय प्रणालीमा कस्तो खालको अवस्था छ, बाह्य क्षेत्रमा कस्तो खालको छ बुझिने भएको भएर यिनीहरूलाई हामीले म्याक्रो इकोनोमिक इन्डिकेटर, बृहत आर्थिक परिसूचक भनेर पनि भन्ने गर्छौँ। सो यसरी नै लेख्नु है त। राष्ट्र ब्याङ्कको फेसेट्स अफ नेपालिज इकोनोमी भन्ने छ नि, हो त्यो भित्र पनि यिनै कुराहरू व्याख्या गर्नुपर्दछ। त्यसैले यसरी इकोनोमीलाई चारवटा सेक्टरमा डिभाइड गरेर हेर्न पाइयो है। अब तपाईँहरूले इक्जाममा आउँदाखेरि बृहत आर्थिक अर्थतन्त्रको वास्तविकता प्रस्तुत गर्ने अथवा अर्थतन्त्रको अवस्था कस्ता कस्ता चरहरूमा भर पर्छ भनेर खालि यहाँको जिडिपी कति के लेख्छ भन्दा स्टुडेन्टहरूले GDP, GNP, NNP, per capita income, personal income, disposal income लेख्छ। त्यो त खालि त्यो सबै कुरा लगभग जिडिपीले देखाइहाल्छ नि, त्यो लेख्नै पर्दैन। जिडिपी एउटा लेखे पछाडि इकोनोमिक ग्रोथ लेख्नुपर्छ अथवा इकोनोमिक ग्रोथ नलेखे पनि हुन्छ, पर क्यापिटा इन्कम लेखिदिने, कन्जप्सन सेभिङ इन्भेस्टमेन्टको अवस्था कस्तो छ, इन्फ्लेसन, अब पोभर्टी, अनइम्प्लोइमेन्ट, अब जे जे छ यसरी दुई तिनवटा यहाँबाट, दुई तिनवटा यहाँबाट, दुई तिनवटा, दुई तिनवटा गर्दा पनि चारवटा गर्दा 12 13वटा भइहाल्यो। यसरी 10 देखि 12वटा लेख्ने हो, तर सबै कुरा आउनु पर्यो है, सबै कुरा आउनु पर्यो। ओके, सो यी कुराहरू चाहिँ तपाईँहरूले हेर्नु पर्यो। समग्र अर्थतन्त्रको विश्लेषणका निम्ति प्रयोग गर्ने सूचकहरू के के छन् भन्दा यो चारवटैबाट लेख्नुपर्छ है।